अहिले हामी लेटाङ बजार चाहिँ हामीले अहिले क्रस गरेर अब चाहिँ हामी उकालो पहाड चढ्न थाल्यौँ है। यहाँ दृश्यहरू देख्न सक्नुहुन्छ अगाडि, के साह्रो मोबाइल हल्लियो यार।
ठाउँ यस्तो छ। अब त्यो 20,000को किन्नुपर्छ यसो गरेर।
त्यस्तै किन्नु पर्ला जस्तो छ अगाडि यार पहाडको। त्यसरी नहुत्याउनु न एकैचोटि, म ब्याङ्गै झऱ्यो भन्दा अनि हस्पिटल लानुहुन्छ कि उता प्रशिक्षणमा जानुहुन्छ।
अब
अनि यहाँ त हामीले भित्र भित्र आएर दिएको त हो दाइ एकचोटि के कार्यक्रममा,
यता प्रशिक्षण होइन, उयो दिन दिएको प्रचारमा आउँदा दिएको क्या,
चुनावमा हो। ए त्यही त, अनि त्यही त यहाँ त यार ताजा भयो त अहिले पो यार।
अहिले याद आयो।
यहाँ एकचोटि बाटो कि के,
यहाँबाट हामी उता पारी जान्छौँ नि। जय मङ्गल है सर, आरामै हुनुहुन्छ?
यहाँ बाटो उयो खन्दै थियो नि, के थाहा छ यहाँ हामी आउँदाखेरि त्यो फुटाएर।
यहाँ अहिले प्रचार गरेको त
ल यसरी हो है साथीहरू, हेर्नुहोस् है। अब हामीले एकचोटि कार्यक्रम गतिविधिहरू गरेपछि त्यो ठाउँमा पुनः जान नसकेपछि, पुनः त्यो ठाउँमा उहाँहरूसँग सरसल्लाह भलाकुसारी गर्न सकेन भने यसरी एउटा निष्क्रिय अवस्थामा पुगिसक्छ। प्रशिक्षण पाएर पनि, प्रशिक्षण मङ्गोलको जुन हामीले प्रशिक्षण दिइसकेर पनि उहाँहरूसँग चाहिँ पुनः दोहोरो आवत जावत र उहाँहरूसँग उहाँहरूको घर आँगनीमा पुनः भलाकुसारी गर्नका लागि हामी पुग्न सक्यौँ भने उहाँहरू एउटा निष्क्रिय अवस्थामा नै पुगिसक्नुहुन्छ। र आज हामीले त्यस्तै देख्छौँ। यहाँ धेरै अगाडि आएको हामी लगभग 2-3 वर्ष भइसक्यो होला नि ब्रो,
4 वर्ष अगाडि हो।
4 वर्ष अगाडि। अनि यसरी आउनु नसक्दाखेरि, गतिविधि गर्न नसक्दाखेरि उहाँहरू निष्क्रिय अवस्थामा जस्तैमा पुगिसक्नु भएको छ। र यो कार्यक्रमलाई चाहिँ, यो गतिविधिलाई चाहिँ निरन्तर रूपमा दिन सक्यो भने मात्रै हामीले तीव्र रूपमा यो देशमा मङ्गोल राष्ट्रवाद कायम गर्न सकिन्छ।
कस्तो घर हौ, छप्पर बनाएको त।
र यहाँ एकदम यो चाहिँ यो एरिया लेटाङ अघि जहाँ चाहिँ मैले भनिसकेँ होइन, एकदम सागसब्जी होइन, सागसब्जीको लागि एकदम उचित भूमि छ। यहाँका हाम्रा मङ्गोल दाजुभाइ दिदीबहिनीहरू पनि यही पेसा बढी जस्तो अँगालेका छन् र सिजनेबल सागसब्जीहरू उहाँहरूले चाहिँ एकदम।
ओ यता पनि कार्यक्रम गर्नुपर्ने रहेछ नि ब्रो,
हजुर
यता पनि कार्यक्रम गर्नुपर्ने रहेछ, कार्यक्रम यता पनि ल्याउनु पर्ने रहेछ क्या।
हजुर, ए खोला, कुन खोला भन्छौ यसलाई?
यो अहिलेको चिसाङ
ए चिसाङ पो हो यो, अलिक स्लो स्लो स्लो। चिसाङ खोला, चिसाङ खोला, चिसाङ खोलामा आइपुग्यो है। चिसाङ खोलामा साथीहरू हामी घरबाट हिँडेको यहाँ सिमसाग, सिमसाग त यसरी पो गरिन्छ हौ।
3-7 खोलाको छेउछाउमा।
अनि पहाडमा त हामी त ऊ सुँगुरलाई चारो पो दिन्थ्यौँ त सिमसाग त। अनि सिमसाग, सिमसाग यहाँ त एकदम राम्रो व्यापार छ सिमसाग। मेरो मिसेसले पनि एकदम मन पराउँछ है सिमसाग चाहिँ।
ओ वा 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 वा
र म क्या सुन्दर दृश्य देखेको है यहाँबाट ड्रोन ट्याक्क त्यो चेपचेप छिराउँदाखेरि हेर्नु त, डिएसएलआरलाई तानेर है परसम्मको निकाल्नु पाउँदा त आमामामा के
साथीले डिएसएलआर भन्छ, म चाहिँ एसएलआरको याद आउँछ।
एकदम सुन्दर भूमि यार, मङ्गोलको सुन्दर भूमि यार। यो भोलिको दिनमा हाम्रो मङ्गोल राष्ट्रवाद आएपछि यो त के हुन्छ हुन्छ नि हौ, कल्पनै गर्न सकिँदैन क्या। त्यो दिनमा पुगिसकेँ क्या म अहिले नै, म कल्पनाको संसारमा भुलिसकेँ।
अर्जुन लगा जस्तो फेरि म त जग्गा बेच्न थालौँ जस्तो पो लाग्दैछ भन्थ्यो। किन हौ भनेको भोलि राष्ट्रियकरण भयो भने त फोकटमा जान्छ त भन्थ्यो। जस्तै
सुन्दर दृश्य। यो चाहिँ चिसाङ खोला छ, एकदम फाँट एकदम यहाँ भित्ताहरू भत्काएर लगिसकेको छ यो खोलाले। खोला त अब 12 वर्षसम्म पनि उल्टेर आउँछ भन्ने हामी उखान टुक्का हामी सम्पूर्ण नेपालीहरूलाई थाहा भएकै कुरा हो यो त। त्यस्तै भएको छ वास्तवमा। यहाँ देख्नुहुन्छ वल्लो पल्लो सबै ठाउँमा खोला उल्टेर अगाडि साथीहरू एमएनओको झन्डा लिएर र एमएनओको प्रस्तावित झन्डा लिएर अगाडि बढिसक्नु भएको छ। यहाँबाट
होइन साथी खै देखिँदैन त पछाडिको साथी।
पछाडिको साथी होइन रहेछ, होइन रहेछ,
हो नि, हाम्रै हो।
हो र, छोडिदिनु न उहाँलाई अगाडि जानु दिनु। हाम्रो पछाडिको साथी
त्यो मगर साथी पनि आएको हो। खै त्यो त हरायो त मगर साथी।
मगर हो
त्यहीँ यहाँ
यार। पानी परेर चाहिँ
ऊ आउँदैछ पछाडि, हेर्नु त गाडी पछाडि।
यो डाँडा अरे, यो केरा देखिएको।
अँ आउँदैछ।
आमामा किन पो ढिलो गर्नुभयो हाम्रो सरले त।
त्यो त सिङ्गल त झन् उडाउनु पर्ने।
ल है भिडियो लामो होला जस्तो छ है।
अब डाँडामा चढ्दा
सुरज दालाई म आधी दिन्छु भिडियो ल।
यो झन्डा फरफराउँदै गरेको हान्नु कस्तो मजा आउँछ।
साथीहरू प्रशिक्षणको जस्तो भिडियो पुरा छैन नभनौँ है हेरे त। यो त साथीहरूले के हेरिदिन्थ्यो होला हाम्रो भिडियो त होइन। यो त भोलिको दिनमा हाम्रो चिज हुन्छ कि यो भिडियो चाहिँ, त्यही भएर हामीले यसलाई एउटा एउटा कुरालाई
त्यही त इतिहासको लागि हालिराख्नु। यो चिसाङमा अहिले हामी चिसाङमै छौँ है।
चिसाङमै, चिसाङ यो खोलामै आमामा यत्रो यो यात्रा गरिसक्यौँ हेर्नु त, 6 मिनट कतिको।
टुक्रा टुक्रा गर्दै हाल्दा हुन्छ।
त्यो त तपाईँलाई दिन्छु नि। हेटेरका हल्लेर पो अनि हेर्ने साथीहरूको त एक दुईजनाले हेर्छ होला, दिमाग खराब हुन्छ होला त।
हल्लेर एकैछिन उयो गर्नु हो, डाँडा चढेको बेला हान्नुपर्छ। उता चाहिँ कहाँ गएको रहेछ हौ?